आज चाहिँ भनेको अब गाडी सिक्नु लिएर हिँडेको। ऊ नयाँ ड्राइभर पर्मिटवालाले गाडी सिक्नु हिँडेको, कस्तो गाडी कुदाउँछ। मेरो चाहिँ काम भनेको यहाँ चाहिँ बोलाएर बस्ने, मजाले हेर्ने मात्रै हो। बेला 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 यो स्ट्रिङ समाइदिने अनि ग्यास हान्ने, ब्रेक हान्ने भन्ने। ऊ लाइन छुवाएछ, टिट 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 गर्दैछ। Brake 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 brake.
लगाइरहेको छु मैले।
लगाउनु ब्रेक, हार्ड ब्रेक। तेरिका केटीहरूलाई गाडी सिकाउनु पनि आधी मासु पो हुन्छ त यार।
के अरे?
केटीहरूलाई गाडी सिकाउनु आधी मासु हुन्छ नि।
हुन्छ।
बल्ल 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 रोडमा निकाल्नु चाहिँ सुरु गरेको छ स्ट्रिटको बाटो।
हाइवे जाने?
ब्रेक। स्ट्रिटको गाडीमा, स्ट्रिटको बाटोमा कुदाउनु सुरु गरेको छैन, हाइवे जाने भन्छ त यार। ग्यास ब्रेक चाहिँ मजाले चिनेछौ नि त, हँ?
चिनेको छु।
अलि अगाडि रोक्नुपर्छ हौ। ट्राफिक लाइट, स्टप साइनहरूमा रोक्दाखेरि प्रपर स्टपिङ डिस्टेन्स भनेको ठ्याक्क उसको व्हिल, रेयर व्हिल देखिने ठाउँमा लगेर टक्क रोक्ने हो। कतिको जाने हो जस्तो लाग्छ तिमीलाई? यसो विचार गर्दा 10मा, आउट अफ 10 कति जाने होला?
10मा?
अँ, तिम्रो विचारमा चाहिँ?
मेरो विचारमा 10मा 10 जानिसकेँ।
10मा 10 त 12-14 वर्ष कुदाउनेको पनि मेरो पनि छैन होला।
10मा 5 जाने होला।
म चाहिँ यहाँ बसेर हेर्छु म त है।
मेरो हिसाबले त।
गाडी ठोकाउनु चाहिँ भएन नि।
त्यस्तो त सोच्दै नै भएन नि।
यताबाट गाडी, यता गाडी झन्डै छुयो त।
कसरी चाहिँ छुन्छ हौ?
लेफ्टमा बस्नुपर्छ, गाडी हेरेर सिग्नल दिएर। गाडी आइरहेछ।
गाडी आइरहेछ, मलाई थाहा छ।
अर्को पनि आइरहेछ, हेर न पछाडि फर्केर।
आइरहेछ हौ।
त्यसले हाल्नु दिएको।
ए।
लु जाऊ, त्यसले जानु दिएको। अलि हाँक्नुपर्छ। त्यसले हेडलाइट पिलिक पिलिक पारेको चाहिँ जा जा भनेको। हरियो बलिरहेछ, हाँका। गाडी चाहिँ कन्ट्रोलमा चाहिँ हुनु पऱ्यो नि फेरि हाँक्दा। लेन चेन्ज गर्नु जानेको छैन।
लेन चेन्ज गर्नु जान्दैछु भनेर भन्नु नि, के को जानेको छैन?
पहिला यो ऐनामा हेर्नुपर्छ पछाडि, अनि यता ब्लाइन्ड स्पोट फर्केर हेर्नुपर्छ लेफ्टमा, अनि सिग्नल दिने, अनि अलिकति स्पिड अप गरेर ठ्याक्क लाने, अगाडि गाडी हेर्दै पछाडि गाडी हेर्दै। यतापट्टिको यो लेन छ नि, वाइट लाइन, उतापट्टिको येलो लाइन छुवायो भने त्यो सेन्सरले गर्दा टिट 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 गरेर बज्छ यो गाडी। अरू त्यो सेन्सर बेगर गाडी बज्दैन, त्यसमा चाहिँ कसरी कुदाउँछ? ऊ त्यो साइड भ्यू मिररमा हेर्नुपर्छ यतापट्टि, यो लाइनको, यो सेतो लाइनको ट्याक्क यो ऐनामा देख्छ राइट साइडमा, त्यहाँदेखि ठ्याक्कै हेरेर कुदाउनुपर्छ। उतापट्टि त आफैले देखिन्छ, यतापट्टिको चाहिँ यहाँ हेर्नुपर्छ। अब यहाँ उतापट्टि गाडी देखिँदैन त, यहाँ ब्रेक लाउनुपर्छ हल्का।
होइन, मैले ब्रेक लगाइरहेको छु।
अनि रोड पुरा भिजन क्लियर भएपछि मात्रै अलिकति जाने फेरि। अटोमेटिक गाडी भएर चाहिँ अलिक कुदाउनु सजिलो, नभए त यस्तो अटोमेटिक गियर भएर मात्रै, नभए त सिफ्ट गियर हुनु भने त नकुदाउने नि।
नकुदाउने।
टेस्ला कस्तो दामी खालको कलर रहेछ टेस्लाको। मौसम पनि राम्रो छ आज। अब यहाँदेखि युनियन डिपोजिट रोड जाने कि dairy street?
Union deposit road जाने आज।
युनियन डिपोजिट त बिजी हुन्छ त।
हँ?
बिजी हुन्छ।
डेरी स्ट्रिट जाउँ न त।
कतिवटा ट्राफिक लाइट काट्यो? यो एउटा, परको दुईवटा, तिन, चार, पाँचवटा, पाँचवटा, सातवटा।
छ, सातवटा
स्लो गर, यहाँ फायरको गाडी देखेनौ? फायर फाइटर देखेनौ?
देखेँ।
बिचको लाइनमा। 40को स्पिड, 40 माइल्स पर आवरको स्पिड। ल, कुच्चा जस्तो लाग्यो, झन्न छोएन नि हौ। त्यहाँ भ्याउसो मरिरहेको थियो त राइटमा।
मैले देखिरहेको थिएँ।
फेरि त्यसो जोगाउनु हुँदा स्वात्तै उता घुराउनु होइन नि, स्पिडमा उता घुराउनु त पर पुग्छ नि गाडी। अलिकति अलिकति स्लाइटली यसो गर्दा आफै यता बच्छ, जोगिन्छ, यता जान्छ।
दिनमा चाहिँ कति घन्टा चाहिँ सिकाउँदै हुनुहुन्छ मलाई त्यो चाहिँ भन्नु त।
घन्टा सिक्नु पर्दैन, एकताल 10-12 मिनटको रोड कुदायो भने भइहाल्छ।
डेरी स्ट्रिट पर आउँछ हामी।
पर्दैन।
च्यान डाँडा कता छ त्यता जाउँ त। च्यान डाँडा च्यान डाँडा भन्छन् कि।
यही हो च्यान डाँडा।
यो चाहिँ कसरी हो च्यान डाँडा फेरि?
उहीँ अहिले अगाडि च्यान आउँछ। लाइट बाल्नु पर्दैन, त्यहाँ अटोमा राखेको छ, आफै बल्छ। टाइम ठ्याक्क यस्तो घाम डुबिसक्दा आफै बल्छ। उफ, बलिरहेको छ लाइट।
बलिरहेछ।
उहाँ देखेन अगाडि उयो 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 इन्डिकेटर छ यताले कताले उयो ट्राफिक के लाइट बलिरहेको छ।
छन्।
यही हो, यहाँदेखि सबै यो पछाडि यतापट्टिको च्यान हो त। यहाँ सबै च्यान हो, सानो सानो टुक्रो। हेर्नु होइन तिमीले, तिम्रो गाडी कतिमा कुद्दैछ उहाँ हेर है।
मेरो गाडी 48, 39।
40 म्याक्स भयो। स्लो स्लो स्लो, ओह्रालो छ हौ। ग्यास अफ गर्दा आफै स्लो हुन्छ, हल्का ब्रेकमा खुट्टा राख्नु मात्रै पर्छ। Slow slow, left signal. अलिक ओह्रै रोक है त्यहाँ। उयो गाडी यता लेफ्ट टर्न गर्ने गाडीले अगाडि भेट्छ नि बम्परमा। अलि लैजाऊ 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 लैजाऊ। हो, यहाँ रोक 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 रोक, यहीँ रोक न। उयो घुम्ने गाडी आउँछ। हो, यिनीहरूलाई अप्ठ्यारो हुन्छ नि फेरि निकै अगाडि लगाउनु। लामो उयो यस्तो पिकअप ट्रक त अट्दैन पो त, झन् अगाडि लगायो भने त। 10मा 5 जानेको छ अरे, 5 त जानेको रहेछ। अब यहाँ घुमाउँदा उहाँ पर लाने होइन अगाडि। यहाँ ग्यास छोडिसक्दा अगाडि बढ्छ, हल्का ग्यास अलिकति घुम दिएर अनि स्टियरिङ त्यही अनुसारले पर रोडमा सिधा भएपछि खुल्यो। अनि ग्यास दिने। यहाँ पर लैजाऊ, पर पर। अब ग्यास हान, ग्यास हान न। अनि यता घुमाउनु थाल। ग्यास हान न पुरै, पछाडि गाडी आइसक्यो। यो पेडेस्ट्रियन एरियामा 25 हुन्छ स्पिड लिमिट, आफूले 35सम्म कुदाउनु पाइन्छ। सानो बनाएर कुदाउनु त थालेछ। त्यहाँ पनि हरियो भएन। Slow slow. गाडी कतिमा कुद्दैछ? 35मा, ठिक्क 35कै स्पिड रहेछ। के भयो थाहा भयो? यता राइटमा छोयो त्यो सेतो लाइन।
लाइन छोयो त्यही भएर।
सिग्नल देऊ न लेफ्टको, उयो गाडी घुमेतिर घुमाउ न। ट्राफिक लाइटमा त त्यहाँ निकै पर्खिनुपर्छ।
गाडी आइरहेछ नि के?
घुमाउँदा हुन्छ नि त गाडी आउँदा पनि। यहाँ रोक न, त्यसले राइटबाट लान्छ। अलिकति, अलिक यता, अलिक अलिक। हो, यहाँ रोक त, यहाँ रोक, त्यसले उताबाट लान्छ। त्यो पनि यतै आउने गाडी रहेछ। यिनीहरूले यताबाट राइटपट्टिबाट लान्छ। त्यो मान्छेहरू काटिनुपर्छ नि फेरि। पुरै काटिनुपर्छ नि। यता क्रस गरिसक्नुपर्छ रोड, अनि मात्रै लानु पाइन्छ। ल म बोल्दिनँ अब चाहिँ कि, बिस्तारै कसरी घुमाउँछु ल घुमाउँदा।
घुमाइहाल्छु नि हौ। यो घुमाउनु कति नै।
हान न ग्यास, ग्यास हान्नुपर्छ हौ। हो यसरी। अब पुरै घुमाएर ग्यास फेरि पुरै हान। यहाँदेखि राइट।
फेरि राइट?
अँ, यो ल्यान्कास्टर स्ट्रिटबाट घुमाऊ घुमाऊ। गाडी सिधा भएपछि हान न ग्यास। यो स्टप साइनमा अलि अगाडि लैजाऊ न, कहाँ देखिने ठाउँमा। यताको पनि हेर्नु पर्यो दुईपट्टिकै। उता लेफ्ट हेर्ने, राइट, फेरि लेफ्ट हेर्ने, अनि क्लियर भएपछि जाने। हाँका हाँका, गाडी सिधा भएपछि घुमाइहाल्नुपर्छ। सिधैबाट लैजाऊ त, उकालोबाट। स्टप। अब लैजाऊ, लैजाऊ न। हो यसरी केही नदेखिने ठाउँमा आयो भने ठ्याक्क राइटमा लगेर स्लो स्लो गर्दै जानुपर्छ नि, उतापट्टि गाडी आइरहेको हुन्छ नि। अब यतिमा आएपछि राइट लानुपर्छ, राइट। ल हिँड। अब देखियो नि त क्लियर, तब चाहिँ हाँक्नु पर्छ। कहाँ रोक्नुपर्छ भने नि स्टप साइनमा सुइँ लैजाऊ त, लैजाऊ लैजाऊ लैजाऊ, स्लो गर्दै जाऊ। हो यहाँ रोक, यहाँ यहाँ यहीँ रोक, स्टप साइन यहीँ रोक्ने। अनि उता देखिएन नि त, गाडी आएको देखिएन भने अलिकति यता राइट लैजाऊ, अलिकति पुल ओभर गर्ने, अघि सिग्नल दिनुपर्छ। अब यहाँ चाहिँ क्लियर देखियो नि त होइन, अब हिँडाउने गाडी छैन भने सुइँ घुमायो। अनि गाडी सिधा हुन थालेपछि अर्कोपट्टि ह्यान्डल घुमाएर ग्यास दिने। आज कति खेप भयो तिमीले रोडमा निकालेको? दुई खेप कि तिन खेप हौ? हँ?
दुई खेप, तिन खेप होला हौ।
ऊ अब यस्तो सिधै हेर्ने, सुइँ लैजाऊ, स्टप साइनमा रोक्ने, ठ्याक्क स्लो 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 स्लो, यहाँ रोक्नुपर्छ, यहाँ ठ्याक्क रोक। अब दुईपट्टि हेर्नु पऱ्यो, यता उता यता, अनि हिँडाउने। उहाँ मान्छे चाहिँ पुरै हेर्नुपर्छ अरे, मान्छे चाहिँ हिँडेछ भने गाडी चलाउनु मिल्दै मिल्दैन अरे। होइन होइन, त्यो मान्छेले चाहिँ रोड क्रस गरेर क्लियर भएपछि मात्रै गाडी चलाउनु मिल्छ। सुइँ लैजाऊ। ऊ त्यो रातो गाडीको यतापट्टि पार्क गरेर ठुलो दिदी घर आइपुग्यो। पार्क गर्दाखेरि सुइँ जाने होइन, अनि सिग्नल दियो, सिधा जाऊ सिधा, अनि यहाँ रोड हेर्दै गर्ने। अब घुमाऊ, यतापट्टिको चुच्चो हेर्ने अनि उतापट्टिको रोड हेर्ने। गाडी सिधा बनाऊ। अब लैजाऊ लैजाऊ अगाडि अगाडि लैजाऊ। अब घुमाऊ, उता घुमाऊ न लेफ्ट, ग्यास देऊ ग्यास देऊ, रोक यहाँ। अनि पार्कमा राख्ने, अनि थिचाउ यो बटन, ल सक्यो।
मेरो चाहिँ
यतापट्टिको हरियो बल्दा उता छ त लान, यो सबै सफा गर्नु पर्ने रहेछ। माथिबाट घुमाउनु पर्छ वाइड। गाडी सिक्दा सिक्दै रात पऱ्यो। यता यता लु हिँड हिँड हाँका। सिधा लैजाऊ ग्यास स्टेसन। हाँका हाँका, स्लो स्लो, येल्लो रेड, लाइनमै रोक्नुपर्छ ठ्याक्कसँगले, ठ्याक्क यहाँ। यताबाट चाहिँ 81 हाइवे जान्छ।
81 हाइवे जानु त हामी।
हुँदैन, हाइवेमा धेरै गाह्रो पर्छ।
होइन, 81 मतलब हाइवेमा चाहिँ सजिलो हुन्छ भने होइन?
कुदाउनु सजिलो हुन्छ, भरे निकाल्नु गाह्रो।
सक्छु।
एकैचोटि वल्लो छेउदेखि पल्लो छेउ पुऱ्याउनु पर्छ यहाँ हाम्रो घर जानु त। यो पुरा सफा गरेर नयाँ बनाउनु पर्ने रहेछ ऐना। भिडियो गर्दा पो देखेँ त मैले। त्यसले कसलाई फोन गरिदिएको।
के आयो?
यो नि हाइब्रिड गाडी।
हाइब्रिड कार।
रोक्दाखेरि त्यस्तो साउन्ड आउँछ नि त हाइब्रिडको।
बल्दा पनि जानु हुँदैन, हेरेर जानुपर्छ भनेको कारण त्यही हो। त्यसले रेडमा पनि छिराएछ, ए येल्लोमा, तर यसको पछाडिको पुच्छर घुम्दा चाहिँ यो रेड बलिसक्यो। अलिक हाँक है यहाँ, त्यसलाई हरियोलाई भेटिन्छ। सेकेन्डको यति नै 40मा धेरै कटाउनु मिल्दैन। Slow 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 slow, motorcycle देखेनौ? येल्लो येल्लो लाइट देखेनौ?
देखिरहेको छु त।
अनि स्लो स्लो गर न, स्टप। कत्रो घाचाको हो, त्यस्तो हुन्छ। अघि परदेखि स्लो गर्नुपर्छ, येल्लो बलेको थाहा पाएपछि पछाडि गाडी झुकिन्छ नि।
रात पर्यो।
हरियो बल्ने बित्तिकै हिँडाउनु हुँदैन, यताउता एकताल हेरेर हिँडाउनुपर्छ।
त्यही भएर त म बिस्तारै चलाउँछु त। न्यू ड्राइभर भनेर पछाडि राख्ने बेला भयो।
हँ?
न्यू ड्राइभर भनेर पछाडि राख्ने बेला भयो।
पर्दैन खोइ, हामीले नराखिसक्यो।
हजुरले त नराखिसक्नु अब म त।
यस्तोमा त होइन, हामीले त बिजी बिजी रोडमा पो सिकेको त। हाँक न गाडी, 35 कुदाउनुपर्छ यो रोडमा।
न्यू ड्राइभर भनेपछि चाहिँ अलिक हुन्छ नि त।
अलिकति त राइटको सिग्नल। फार राइटमा अलि अगाडि लैजाऊ, स्लो गरेर यहाँ रोक। अब हेर्दै हेर्दै जाऊ उता। अलि अगाडि पुल ओभर गर न, अलि अगाडि पुल गरेर न।
जान्छ, पर्दैन।
त्यो जान्छ कि अनि उताबाट सिधा गाडी आएको छैन भने घुमाउनु पाइन्छ। लु घुमाऊ, हेरेर हेरेर। हरियो बलेको यत्तिकैमा घुमाउनुपर्छ अलिक। अब सिधा बनाऊ अनि लैजाऊ। युनियन डिपोजिट रोड पनि कुदायो, अलिक बिजी रोड हो।
यो त सेकेन्ड टाइम पो हो त, अस्ति पनि ल्याएको त।
अनि चाहिँ तिमीले 2 महिना जति यस्तै रोड कुदाउनुपर्छ, अनि मात्रै हाइवे।
त्यति साह्रो त होइन र, हाइवे पनि कुदाउनु पर्छ।
स्लो गर है, ओह्रालो छन्। अनि यहाँ आइपुगेपछि स्लो। अब हाँक, अनि फेरि उकालो आउँछ नि त, हाँक। हाँक हाँक। हाँक न उकालो, उकालो सुइँ हाँकेर यो टपमा पुगिन्छ नि। हो, यहाँ आएपछि ग्यास छोड्ने अनि हेर्ने अनि फेरि हाँक्ने। अब ओह्रालोमा ग्यास हान्नु पर्दैन, ग्यासमा खुट्टा राख्ने मात्रै, आफै जान्छ। अनि ओह्रालो सकेपछि फेरि अनि अलिकति ग्यास हानेर ठ्याक्क रोक्नुपर्छ। फेरि।
ग्यास हान्नुपर्छ।
ग्यास हानिरहेको छु।
त्यो घट्दै गर्दै आउँछ तल उकालोमा, त्यही भएर अलिकति हान्नुपर्छ। हान्यो भने चाहिँ जतिको ततिमा बस्छ। फेरि उकालो काटेपछि यता देब्रे दाहिने पनि हेर्दै गर्नुपर्छ नि। यस्तो रोडमा गाडी आएर नदेखि बसिरहेको हुन्छ, भुइँ लानु खोज्छ त्यसले, उसले पनि नदेखेर। छ है राइट साइड। रोड हेर्दै म पर ट्राफिक लाइट पनि हेर्नुपर्छ नि। राइटमा राख, राइट। सिग्नल दिनु पर्दैन, त्यत्तिकै राइटमा राख्नु। अगाडि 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 लाइनमा। यहाँ ठ्याक्क रोक।
Susquehanna Township High School रे।
हरियो बल होइन, आउन। हाँक न। कहाँ मोटरसाइकल आउँदैछ है। यहाँ आइपुगिसकेपछि स्लो गर्नुपर्छ ओह्रालोमा। यहाँ हेर, ट्राफिक लाइट बलेको छ नि, रातो बलेको छ नि।
हरियो छ। यतिमा त कटिन्छ।
पहेँलोमा छिरायो। हो, यत्तिको पहेँलो बलेको छ भने ठ्याक्कै छिराउनुपर्छ, अलिक स्पिड गरेर। ओह्रै पहेँलो बलेको छ भने चाहिँ अनि स्लो गर्नुपर्छ।
एउटा रोडमा त छैन, के को जाने?
हाँक हाँक, उता जाने रहेछ दुइटै।
आँखै देख्दिनँ म यो लाइटले गर्दा नि।
हँ?
आँखै देखिनँ हौ यो।
उता हेर्नुपर्छ, आफ्नो यो राइट लेनको छेउमा हेर्नुपर्छ। उतापट्टि गाडी आउनेतिर रोडमा होइन, यता आफ्नो राइट, उयो राइटको लेन छ नि सेतो।
राति गाडी चलाउनु चाहिँ धेरै गाह्रो रहेछ साथीहरू।
हो, त्यहाँ हेरेर हिँड्नुपर्छ।
मैले सिक्दै थाहा पाइरहेको छु। पर्फेक्ट हुनुलाई त अब थाहा नै।
हाँक न हाँक।